त्यही होइन, तिम्रो गाडी बनाउनुपर्छ, तिम्रो 16 आना गल्ती छ, 100मा 100% तिम्रो गल्ती छ, बुझ्यौ?
बनाइदियो, अरू कुरा धेरै नभए।
केटाहरूलाई कुदाएको त्यसरी हान्दैछ नि। कहाँ म बनाउँछु?
यो आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 2 भानुचोकदेखि मासतिर छाताचोक छेउमा रहेका छौँ र भर्खरै बाइक र टेम्पो एकअर्कामा चाहिँ हुन्छ नि जुधेर बाइकले चाहिँ टेम्पोलाई हानेको रहेछ। अनि जुधेर त्यहाँ विशेष परिरहेको थियो, लफडा निकै परिरहेको थियो। अनि अन्त्यमा चाहिँ उहाँहरू दुवैजना टेम्पो चालक र बाइक चालक दुवैजना मिलेर चाहिँ अब बाइक चालकले चाहिँ टेम्पो बनाउने ठोकाकोले भनेर उहाँहरू मिलेर गइसक्नु भएको छ। तपाईँहरूलाई म जस्ताको तस्तै दृश्य देखाउन लागिरहेको छु। अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 2 देखि मासतिर भानुचोक मासतिर हामी छाताचोक नजिकै रहेको पनि सो जानकारी गराउन चाहन्छु। सबैको जय होस्, नमस्कार।
तिमीलाई के, तिमी ड्राइभर होइन? तिमीलाई थाहा हुँदैन? गाडी रोक्नु थाहा हुँदैन?
को 34 प 9813।
हेल्थ नगर, गाडी
बाइकले यो को 1 ह 6364 बाइकले चाहिँ टेम्पोलाई हानिदिएको रहेछ है, होइन?
अरू ड्राइभर भन्दैन कि जस्तो बुढो मान्छे इमान्दार मान्छे
यसरी दुर्घटना भएको रहेछ।
उसको गल्ती कसरी भन्नु त? अरू केटाहरू जस्तो हो भने हामी बोल्दैनौँ के?
त्यसो भयो भने कुरा नगरिकन बनाइदेऊ न।
त्यही होइन, तिम्रो गाडी बनाउनुपर्छ, तिम्रो 16 आना गल्ती छ, 100मा 100% तिम्रो गल्ती छ, बुझ्यौ?
बनाइदियो, अरू कुरा धेरै नभए।
केटाहरूलाई कुदाएको त्यसरी हान्दैछ नि। कहाँ म बनाउँछु?
यो 9413 को 34 पले बाइक र टेम्पो चाहिँ को 1 ह 6364 चाहिँ जुधेर दुर्घटना भएको रहेछ।
हाम्रो गलत गलत खालको मान्छे भने हामी बोल्दैनौँ। साइडमा हान न, साइडमा हान्यो भने त्यहाँ कुदेर हानेको भन्छ। साइडमा हान, तिमीले पछाडिबाट आएर हान्दिन भने तिम्रो गल्ती नभएर कसको गल्ती भन्छ? यहाँ हेर त, यो कुन आधारमा कसले हानेको छ? तिम्रो भलाइ यो गाडीको बनाइदेऊ, उसले के गल्ती लाग्छ त्यो डेन्ट पेन्टमा गएर त्यसमै तिम्रो भलाइ छ।
छिटो छिटो।
अगाडि हिँड्दा हिँड्दा रोक्को भन्छ नि, गाडी त रोक्नु परेन त। यहाँ अगाडि मान्छे होला, अगाडि केही होला होइन, रोक्नु परेन, अनि आएर प्याङ्गै दिइहाल्ने त्यस्तो अवस्था हुन्छ। अनि रोक्नु पर्छ कोही बेला मान्छे होइन, कम म्याक्सिमम् डिस्टेन्स राखेर गर्नु पऱ्यो क्या दाइ, डिस्टेन्स। त्यसरी सुँग्दै आएपछि छुइहाल्छ नि हौ अलिकति बेला। अरू केटाहरू भने नगर्ने कि। अझ के लिइरहेको मेरो बनाइदियो।
यहाँ सुन्नु न।
गाडी नम्बर, गाडी नम्बर।
मिल्नु मिल्नु मिल्नु, टेम्पो र यता बाइक।
एकवटा कुरा आउँदैछ, मिल्नु के छ?
एउटा कुरा कस्तो भने नि, यहाँ सुन्नु न, तपाईँले अगाडिको टेम्पो भन्दा 3 मिटर पछि राख्नुपर्छ क्या गाडी। उसले इमर्जेन्सी हान्नु, तपाईँहरू सटाएर हिँड्छ के, त्यो सटाउने होइन। 3 मिटर ट्राफिक नियममा।
3 मिटर पछाडि गाडी राख्नुपर्छ ट्राफिक नियममा। तपाईँले सटाएर हिँड्छ त गाडी? यो ट्राफिक नियम बुझ न पहिला। 3 मिटरको दूरीमा गाडी राख्नुपर्छ ट्राफिक नियममा।
यो सर, बाइकले चाहिँ टेम्पोलाई हानेको रहेछ है?
अनि हजुरको अब जस्तै उसले टेम्पो अगाडि जाँदै सुइसुई, अब उसले कुनै पनि मान्छे आयो के आयो भने त इमर्जेन्सी ब्रेक हान्नु पर्यो नि त।
हो।
परेन? अनि मोटरसाइकलले गाडी यसरी सटाएर हिँडेको हुन्छ, अनि उसले हानेपछि ख्वात्तै छिरिहाल्छ। छिरेपछि अनि अब ठुलो गाडी भए ऊ मरिसक्ने।
अहिले चाहिँ ऊ बाइकले टेम्पो बनाउने भनेर गयो होइन?
ठुलो गाडी भएदेखि ऊ मरिसक्ने, ऊ बाँच्ने।
होइन सर, बाइकले टेम्पो बनाउने भनेर गयो।
त्यो नियम कानुन सबैलाई हुन्छ।
मिले कुरा। ल, ओके, ओके।
भाइरल बनाइदिनु पर्यो हामीलाई।
ओके।